विनाशकारी विपरीत बुद्धि हो कि भन्छन् नि।
बुद्धि ठुलो, बलभन्दा बुद्धि ठुलो। बल हराउँछ, पैसा हराउँछन्, तर बुद्धि हराउन्न भन्छ।
Hello guys, welcome back to our new vlog. म चाहिँ अहिले सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 3 मेरो जन्मघर छु र हामी चाहिँ ठाडा बस्छौँ र यो चाहिँ हाम्रो गाउँघर हो। यहाँ चाहिँ पद्मी हो, देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो घर हो, म हुर्केको जन्मेको यहीँ घरमा हो। र हामी चाहिँ आज चाहिँ कफीमा चाहिँ घाँस गोड्नका लागि आएका छौँ। दुईजना आन्टीहरू चाहिँ खिब्दीबाट आउनुभएको छ। हामीले चाहिँ काममा बोलाएर काममा अनि अस्ति चाहिँ हामी बाउ छोरा भएर आएर तिनवटा बाटाहरू चाहिँ एकदम सफा क्लिन चट पारेका छौँ। देख्न सक्नुहुन्छ बिरुवा, हाम्रो कफी बारीको बिरुवाहरू चाहिँ यन्त्रादर भइसकेका छन्। र अस्ति चाहिँ हामीले घाँसहरू चाहिँ फाडफुड पारेर चाहिँ छक्क बनाएका छौँ। र अहिले चाहिँ म चाहिँ धारामा पानी लिन गएको थिएँ, आन्टीहरूले पानी खानुहुन्छ र म चाहिँ बाउ छोरालाई छुट्टै बोतलमा चाहिँ पानी ल्याएको छु। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ केरा यत्रो छ, केरा चाहिँ बाँदरले दिएन यहाँ चाहिँ राम्रोसँग गर्नै। अब चाहिँ केरा अहिले चाहिँ हुँदैछ र फाडफुड गर्नुपर्ने छ। एउटा घरी चाहिँ उहाँ छ र हाम्रो चाहिँ केराबारी पनि हो। केरा र कफीको चाहिँ संयुक्त मिश्रण हो। यो चाहिँ आँपहरू चाहिँ फुलिरहेको थिए र हावाले चाहिँ आँपहरू चाहिँ ध्वस्त पारेर बिरुवा दानासाना सब झारिदियो। तर पनि हाम्रो चाहिँ मेहनत जारी नै छ। देख्न सक्नुहुन्छ छक्क पारेका छौँ हामीले चाहिँ बारी चाहिँ टक्क। हाम्रो कफी बिरुवा चाहिँ यहाँनिर छन्, यी कोही ठाउँमा बाक्लै छन्, कोही ठाउँमा अलिक पातलो छन्। अहिले चाहिँ हाम्रो चाहिँ यो बारी चाहिँ सरसफाइ कार्यक्रम चलिरहेको छ। र देख्न सक्नुहुन्छ हामी चाहिँ पुरा बारिकसित बारिक एक एक बारिकसित चाहिँ हामीले चाहिँ घाँसहरू चाहिँ फडानी गरिरहेका छौँ। खिब्दीबाट चाहिँ दुईवटा आन्टी आउनु देख्न सक्नुहुन्छ।
त्यसो त ल्याइ।
ट्याक्क यहाँ चाहिँ सरसफाइ कार्यक्रम भइरहेको छ आज चाहिँ हाम्रो पद्मीमा। के छ आन्टी हालखबर?
देखाउन हो के हो?
भिडियो भयो, के छ हालखबर?
होला
तिमीलाई कफी गोडेको भन, ठिक छ भन।
बल्ल देख्न हो के हो?
कति वर्षदेखि यहाँ गोड्न फाड्न भनिदिनुहोस् त ल।
तिनी वर्ष उमेर साल त म त थाहा भएन यो बुहारी भन्नुहोस् त।
यहाँ अलिअलि अन्दाज त हुन्छ नि, यति वर्षदेखि यहाँ चाहिँ हामीले बिरुवा लगायौँ, हामीले गोड्यौँ, झार काट्यौँ, हाम्रो पनि मेहनत छ यहाँ भनेर हुन्छ नि।
कतिखेर अरे बुहारी?
कति वर्ष भयो भन्नु न।
ल भन्नु पर्यो।
3 वर्ष भयो। 3 वर्ष भयो, मलाई पनि थाहा छ त्यो।
ल
3 वर्ष होइन र?
त्यता बरु 3 वर्ष भएछ,
भाउजूलाई थाहा छ भाउजूलाई?
यता कति वर्ष भएछ?
भाउजू भनिदिनुहोस् त।
ल आन्टी, यहाँ हाम्रो यो पद्मीमा मित्र कृषि सबमा आएर काम गर्दाखेरि के कस्तो लागिरहेको छ? आफ्ना हातबाट लागेका बिरुवा मल जल फडानी गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ
कस्तो भयो हरेको यताको? ल ल
भन्नुहोस् क कि?
राम्रो त भएको छ।
दाँत देखाएर
राम्रो त भन्छ घर होइन र? त्यस बिरुवा
हामीले गरेको हेर्नु है कस्ता भएछन्,
एकछिन एकछिन अल्ल मल्ल
हुर्किँदैछन्, एकछिन अल्ल मल्ल भएँ, एकछिन अल्ल मल्ल भएँ, के भनौँ भनौँ भएँ हो कि लास्ट त।
हुर्किँदैछन्, बन्दैछन्।
ल्याउनु पानी खानु।
एकचोटि आँखा पनि ढाके त्यहाँ
हामीले खाल्टा खन्यौँ, मल हाल्यौँ, बेर्ना लगायौँ भन्नुपर्छ घर।
20 चोटिको भन्नु
ल यहाँ चाहिँ हाम्रो कफीहरू चाहिँ दाना लगाइरहेका छन्, देख्न सक्नुहुन्छ टक्कै दानाहरू पनि लगाइरहेका छन् र बिरुवा चाहिँ राम्रो छ।
सबै हामीले गरे ठुलो देखेर लिएर
यता चाहिँ घाँसहरू काटकुट पार्न केरा बिरुवाहरू बढ्दैछन्, आँपहरू पनि हुर्किँदैछन् र यो हाम्रो चाहिँ कफीलाई चाहिँ अझै छक्क बनाउनु पर्छ। आज चाहिँ भ्याइन्छ लगभग। आज चाहिँ हाम्रो चाहिँ यो घाँस फडानी चाहिँ सम्पूर्ण फाड्ने हो। यो घाँसहरू काटेर कफीको फेदमा चाहिँ हामीले चाहिँ मल्चिङ गरेर चाहिँ चाप दिने हो। अरू ठाउँमा चाहिँ पछि फेरि साउनतिर फेरि काट्ने हुन्छ। अहिलेका लागि चाहिँ यति। अब चाहिँ हामी चाहिँ काम गर्नतर्फ चाहिँ लाग्छौँ।
तपाईँलाई लगाइदिएको त
आफूले चाहिँ बिर्सिने हो नि त, भन्न नसक्ने,
3 वर्ष भएको हामीले यहाँ कामहरू लागेको।
त्यही भएर झ्याप्पै कोही लेटो
बोले त 3 वर्ष भयो भनेर।
के लाग्छ एकचोटि फेरि यसो आँखा बढाएर
त्यो त त्यहाँ उ गर्दाखेरि हो कि होइन भनेर हो।
कन्फ्युज भयो नि त।
अब बोल्नुहुन्छ अरे त्यहाँ
त्यताकिला बोल्न लाग्छ बाबु यसो
यतादेखि नै त्यहाँ एफएम ऐ ऊ भयो अरे।
यता न उता आफू बोल्ने नै साथीहरू यता न उता अरे, आज आफू नबोल्ने होइन र।
हो त्यो
ल ल अब बोल्नुहुन्छ कि उहाँले धेरै कोही लिएर गर्न आएको एफएम बोले चाहिँ बोल्नुहुन्छ। बोल्नुहोस् त एफएम।
आफू सँगै त आएको,
आफू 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 सबै आफू
सँगै यो आएको त हो नि त नानी।
होइन अलिक जमाना उता त
यो बारीमा काम गरेर 3 वर्ष भयो नि त।
3 वर्ष भएको
उहाँ लटे डाँडा राइँदा बा कहाँको भनिछु को मन त उहाँ कि पुरानी भनिछु।
उहाँ त
उहाँको मान्छे हरा, बिरुवा हराए, उताको त्यो मान्छे फराको।
उहाँ त सबै त हरायो गरे।
अनि हाम्रा यस्तो राम्रो भएन, त्यसका बिरुवा भएनन्। स्याहारै गरेन को त्यो फटाल त,
स्याहार छैन कहाँ जस्तो।
स्याहार हुन पर्छ र भन्छ। यस्ता राम्रो बिरुवा छन् नि हाम्रा, यी टक्क यस्तो दामी बिरुवा छन्।
घरको गाडी झन् कति स्याहार गर्न त।
यहाँ चाहिँ हाम्रो बब्बाल छ बिरुवा चाहिँ, आँप पनि छन्, कफीहरू पनि छन्, केराहरू पनि हुर्किँदै छन्।
गरेको।
र यहाँ चाहिँ घाम भएर चाहिँ हामी बसिरहेका छौँ पानी खाएर। देख्न सक्नुहुन्छ हल्का शीतल छ आज चाहिँ। अस्ति चाहिँ बिजोग गर्मी थियो, जम्मा तिनवटा पाटा अलिअलि सफा गरेर अब आज चाहिँ छक्कै सफा हुन्छ।
घामले पकाएको छ, उमारेको छ।
आज चाहिँ भ्याइन्छ, किनकि भोलि पर्सिबाट चाहिँ भ्याइन्न, घुम्न जाने हो
आँखा उम्रिया पसिना झर्न लाग्यो।
पोखरातिर काठमाडौँतिर घुम्न जाने प्लान छ। स्पेसल जर्नी हामीलाई चाहिँ स्पोन्सर आएको, त्यही भएर चाहिँ आज चाहिँ यो काम अनि हाउ भ्याउनु पर्ने छ। नेपाल टुरको लागि चाहिँ 3-4 ठाउँ चाहिँ हामीलाई चाहिँ स्पोन्सर आएको, त्यहाँ चाहिँ जाने हो, सट्ट घुम्न जाने हो, ट्याक्क भ्लगिङ गर्दै अर्को क्यामेराबाट मजाले भ्लगिङ गर्दै एडभेन्चर लाइफ पोखरा आउँदै पहिला सुरु काठमाडौँ गइन्छ, काठमाडौँबाट पोखरा, अब त्यसपछि कहाँ कहाँ गइन्छ हेर्दै जाऊँ।
आज घाम भएको काठमाडौँ बल्ल शीतल वाल वाल परेर
उहाँ त बोल्न जानिराखेका नि।
तपाईँहरू पनि त जान्नु जान्नु बोल्ने त यस्तै हो कि गफ हो, यहाँ भिडियोमा सुनाउने भनेको गफ हो।
अल्ल मल्ल
ए यस्तो गर्छौँ हामीले, यस्तरी काम गरिन्छ यहाँ हो, यस्तो हो, यति वर्षदेखि हामीले काम गऱ्यौँ, यसरी हामीले यो मल हाल्यौँ, खाल्टा खन्यौँ, यति यति मल राख्छौँ, बिरुवा यस्ता छन्, राम्रो हुँदैछ, हाम्रो मेहनतले रङ ल्याउँदैछ भन्ने हो र। त्यहाँ अरू त्यहाँ के के पो गर्नुपर्छ र?
भाँचेनन्।
पानी पानी बिरुवा बोकेन कि, पानी पानी काम गरेन कि भन्ने त अगर जे हो त्यही त्यहीँ के सिकाउनु पर्छ र?
के गर्नु पर्यो?
त्यो भन्नलाई न पढ्न पर्यो न केही, त दिनदिनै काम लाग्ने कुरा त गर्थे नि, रट र पट गर्ने त अगर त्यो बारी।
कहिले कहिले जिल्लातिर चेकिङ गर्न नि आउनुहुन्छ,
अनि जिल्लातिर एउटा कफी बोर्डको आएर यसो भन्ने, हामीले चाहिँ यो फर्ममा यति काम गरेको भनेर।
त्यो त बोलिन्छ।
भन्नुभन्दा पहिला हामीलाई तालिम सिकाउनु भएको थियो भन्ने त्यो त अगाडि।
ल गाइस, अहिले चाहिँ लास्ट गर्मी छ, सोरसार गरेर नि लगभग 70% काम चाहिँ हामीले भइसकेका छौँ। यो एरियामा चाहिँ अलिअलि कागती छ, यता पनि कागती छ, बिचबिचमा कफी पनि छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो कागती जागेर बसेको छ, पोहोर लागेको, अनि त्यहाँ पनि छ, देख्न सकिन्छ होइन। बिचबिचमा कफी पनि छन्, त्यहाँ हामीले चाहिँ कफी पनि लगाएका छौँ र लिची पनि छन् कोही कोही ठाउँमा। यो चाहिँ लेमसले गर्दाखेरि होला, यो चाहिँ खासै अलिक फैलिएको छैन, यो लेमसको तप्किनले गर्दा पनि हुनसक्छ। र यहाँ चाहिँ खासै घाँस छैन, कम छ। र अहिले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ फाँडफुँड पार्ने हो। मैले अस्ति आँप लगाइदिएको, त्यो चाहिँ पानी आइरहेको छ लगाइदिएको, मरिहालेछ। र हामीले चाहिँ केरा घारी पनि सफा गरेका छौँ, त्यसमा यता यता जम्मा गरेका छौँ फोहोरो, अलिकति अलिकति उहाँ पनि छ, अलिक फोहोरो अलिकति उहाँ पनि छ। 3-4 लटको केरा चाहिँ हामीले चाहिँ सफा गरेका सकेका छौँ। यो पुराना ठुटाहरू काटकुट पारेर चाहिँ घुर घुस्यानहरू चाहिँ एकदम अन्त अन्त सारेर फालेर र गरेका छौँ। र देख्न सक्नुहुन्छ कागतीहरू चाहिँ सोलो सोलो भए पनि हुर्किँदैछन्, पोहोर लागेको कागती हो, यत्तिको चाहिँ राम्रै भयो कि मान्नुपर्छ हामीले चाहिँ। आँप चाहिँ अस्ति लागेको मऱ्यो, अरू यहाँ लिची पनि छ, देख्न सक्नुहुन्छ, कागती छ होइन, ऊ त्यहाँ लिची छ, वरिपरि घाँस हालिदिएको मैले चाहिँ, त्यो मल हुन्छ कुहिरो भनेर। यहाँ पनि छ है लिची, यति पात मात्र। यो पोहोर घाँस काट्ने क्रममा चाहिँ यो मन्टो काटिदिएर चाहिँ यस्तो भयो, अहिले झन् पलायो। यो चाहिँ अबको 3 देखि 4 वर्षमा चाहिँ फल्छ, पक्कै पनि फल्छ। र यहाँ चाहिँ बाबा चाहिँ थकै लाएर बस्नु छ, लास्ट गर्मी थियो, अहिले चाहिँ हल्का शीतला भइरहेको छ। र आन्टीहरू चाहिँ खाना खान जानुभएको छ, हाम्रो चाहिँ नास्ता नल्याएको भएर चाहिँ हामी चाहिँ बसेका छौँ, ढिलो खाना खाएको भएर हाम्रो चाहिँ भोक चाहिँ लागेको छैन। देख्न सक्नुहुन्छ यहाँ पनि हाम्रो चाहिँ केरा सफाइ चाहिँ गरिसक्यौँ। र मैले चाहिँ हाम्रो कफी बारी चाहिँ अरू देखाउँछु हजुरहरूलाई, देख्न सक्नुहुन्छ कफी चाहिँ फलिरहेको छ, देख्न सक्नुहुन्छ दाना लाखा कफी चाहिँ एकदम राम्रो, कोही फुल्लेर भर्खर भर्खर भइएको छ, यसरी दाना लाखा देख्न सक्नुहुन्छ, राम्रै छन् बिरुवाहरू चाहिँ एकदम मेहनतले रङ ल्याएको छ। यहाँ चाहिँ देख्न सकिन्छ है। यो चाहिँ कफीहरू चाहिँ यता छ, कफीहरू बारीमा होइन, केराहरू पनि छ बिचबिचमा, कोही कोही ठाउँमा आँप पनि छ। यो चाहिँ घाँस हो, कफीको लागि एकदम राम्रो छारी हुन्छ यो घाँसको चाहिँ। यो चाहिँ हामीले गुल्मीबाट ल्याएर लगाएको, बिरुवा ल्याउने क्रममा गुल्मीबाटै बिरुवा ल्याएको हामीले पनि, र त्यो क्रममा चाहिँ हामीले चाहिँ उ गरिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कफी बारी चाहिँ यति नै हो होइन। अस्ति चाहिँ बाउ छोराले फाँडेको यो यो योहरू तिनवटा बारी चाहिँ बाउ छोराले फाँड्यौँ। आज चाहिँ दुईजना आन्टीहरूलाई चाहिँ खोजेर सरसफाइ कार्यक्रम भइरहेको छ बारीहरूमा चाहिँ। र अब चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो, लास्ट गर्मी भयो।
केराहरू पनि सरसफाइ गरेर केराहरू पनि राम्रो हुँदैछन्, देख्न सक्नुहुन्छ। केराहरू चाहिँ बढ्दो क्रममा छ, जे होस् ठुल्ठुला हुँदैछन्। अस्ति नै सफा गरिदिएको बल्ल राम्रो निस्कियो। यो लट पनि यहाँनिर चाहिँ अलि सफा गरिदिएको मैले चाहिँ आज। यो लट पनि लगभग 1-1.5 महिनापछि बर्रलै उम्रेला जस्तो छ। यहाँ एउटा बखडाको बुट पनि थियो, पक्कै पनि यो अर्जेलको विपिनले भ्याएको हुनुपर्छ यो चाहिँ। त्यसले बाहेक त्यो बाहेक अरू कसैले पनि देखेको थिएन यो बुटो। आज पनि आएको थियो बखडा हेर्न भने रहेन तर गयो, पक्कै पनि त्यसैले खाएको हुनुपर्छ यो बिरुवा चाहिँ। विपिनले खायो भन्ने चाहिँ मैले आरोप लगाउनु खोजेको होइन कि मजाक गरेको, खाए पनि केही छैन, हाँगा नबाचिकन खान पाइयो, केही छैन होइन। र विपिनले यो बखडा खाए पनि चाहिँ हामीलाई बेला बेलामा चाहिँ सहयोग पनि गर्छ, केही छैन, खाएर त हामीलाई केही छैन। मेन कुरो भनेको यहाँ आउँदाखेरि चाहिँ बोट बिरुवाहरू भाँचिदिनु भएन, खाएर चाहिँ हामीले चाहिँ कसैलाई पनि गाली गर्दैनौँ। मेन कुरो खाए पनि मजाले हाँगा नबाचिकन आफ्नो सोचेर खाइदियो भने सबैलाई चाहिँ हामीले चाहिँ केही गर्दैनौँ, गाली गर्दैनौँ। मुख्य कुरो भनेको कफी बारीमा आउँदाखेरि कफी चाहिँ भाँच्नु भएन, कफी भाँचेको खण्डमा चाहिँ कारवाही गरिनेछ। कस्तो बेकुफ मान्छे होला नि यार, त्यो उता त ताल पर नै माथि टिप्न जान्छ गाउँतिरै, त्यसपछि झन् विनाशकारी विपरीत बुद्धि हो कि भन्छन् नि, त्यस्तै हो के। कुन बेकुफले लगाइदियो फेरि त्यस्तै यार। देख्न सक्नुहुन्छ गाई, यहाँ चाहिँ मकै पुरा उम्रेको छ, हरियै भएको छ। ठ्याक्क गाउँघरतिर चाहिँ मजाको छ मौसम
के छ बा?
टक्क।
हजुर बाबु ठिकठाक छ मेरो छोरा।
के छ?
त आफूलाई मान्छे मेरो छोरा काम गर्ने मान्छे दुईटी केटीहरू आएको भाग्यमानी भयो छोरा।
को मान्छे आएको?
खोइ बा ठुलो
बाबु नारायणले रक्षा गरून् छोरालाई।
हुन्छ हुन्छ।
उसमा हालेछ, टिकटकमा हालेछ रे। बुद्धि ठुलो, बलभन्दा बुद्धि ठुलो, बल हराउँछ, पैसा हराउँछन्, तर बुद्धि हराउन्न भन्छ।
म गोटा खिचेर कसै
ए यसो हेर्छु कहिले कहिले,
कहाँबाट नथ्यो र मेरो भिडियो?
कहिले दुलैसित नाचेको छ, कोहीले काफल लिएर हिँड्छ बाटा बाटा, अनि कोहीले के
बाख्रा त भन्दा भन्दै औँसारीको त आयो भाइ।
तपाईँ कहाँ जाने छ त?
म चाहिँ त्यही झार घाँस काट्ने। त्यो खुर्पे त कता कता पनि।
यस्तो बस्ने होला खपक्क लगाएर।
यहाँ बिउ छर्न गइन्छ, अलि हिलो मात्रै गरेर राख्ने रहेछ क्या।
छैन।
बिउ त कहाँ त खै ल्याउला त्यस्तो बिउ त होइन क्या। अझ यहाँ एकचोटि रोपेर हिलो गरेर मात्र बल्ल बिउ छर्नु नि होला क्या। आँप चाहिँ हल्का त्यत्रो फुलेको थियो, आँप त आधीभन्दा बढी झरिसकेको थियो, छँदै छैन आँप, यस्तो आँपै भ्याइयो। गाइज आजको काम चाहिँ हामी चाहिँ सम्पन्न गरेर घरतर्फ चाहिँ प्रस्थान गर्दैछौँ। गडाखोला पालतिर चाहिँ मेरो बाइक छ, त्यसपछि चाहिँ बाउ छोरा भएर बाइकमा गइन्छ। मोबाइलबाट चाहिँ ब्लग बनाइरहेको छु, गोप्रो छैन, गोप्रो भइदिएको बाइकबाट बनाएको मोटो ब्लग पनि त्यसमा एड हुन्थ्यो। अब सरासर घर गइन्छ, थकै लाख घर नास्ता खान पऱ्यो, हल्का भोक पनि लाग्ने बेला भइसक्यो। बिहानै खाना खाएर हिँडेको त्यतिखेर। भोलि पर्सितिर चाहिँ अब अलि दिनलाई चाहिँ हाम्रो चाहिँ नेपाल टुर हुन्छ, केही समयका लागि चाहिँ घुम्न गइन्छ, त्यतिखेर चाहिँ डेली भ्लग चाहिँ आउँछ मेरो चाहिँ। अहिलेको लागि यति भन्दै आजको भ्लगलाई चाहिँ यहीँ सम्पन्न गर्न चाहन्छु, समाप्त गर्न चाहन्छु। ल यस्तो बाई बाई, नेक्स्ट भ्लग छिटै आउँछ।